ट्राउट माछाको नयाँ नयाँ रेसिपी टक्क लाएर मिठो चट्ट बनाएर खाने भन्ने सल्लाह भइरहेको छ। यसरी बोक्नुपर्छ साथीहरू ठाक्रा। सिमीलाई सिमी लाउँछु भनेर मात्रै पनि हुन्न, थाक्रा पुऱ्याउनु बेसरी गाह्रो हुन्छ। ट्राउट माछा दामी सर माछा फ्राई साथीहरू, दामी दामी।
उन्नन्दन यो डल्ले
चिया पनि निम्ठै भयो।
पकाएको मात्र फन्किसक्यो।
हेलो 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 साथीहरू, गुड मर्निङ, नमस्ते। म हुँ सुस्मिता कार्की मगर, हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। यतिखेर देख्न सक्नुहुन्छ मलाई हाम्रो ठ्याक्कै घरको अगाडिपट्टि, पसलको अगाडिपट्टि यतातिर लौनी हस्बेन्ड श्रीमान मालिक हुनुहुन्छ। के छ खबर मालिक? नमस्ते गर्ने होला नि,
नमस्ते।
जहिले पनि सिकाउनु पर्ने के हो यस्तो, टक्क भन्ने होला नि, लात लाउँछ। अनि हामी चाहिँ यहाँ बसेर चिया खाँदैछौँ साथीहरू। अनि कस्तो छ भन्दाखेरि माछा ल्याएर आइयो साथीहरू हिजो त है। त्यो माछाले त मलाई त अलि थकाएन का, त्यो ट्राउट माछाले का छोप्नै नसकेर भाइ बल्ल बल्ल आधी बाल्टी 5 किलो जति छोपेँ। अनि त्यसपछि ल्याएर आएको। अनि अलिकति यहाँ आज चाहिँ टक्क लाएर नयाँ नयाँ रेसिपी, ट्राउट माछाको नयाँ नयाँ रेसिपी टक्क लाएर मिठो चट्ट बनाएर खाने भन्ने सल्लाह भइरहेको छ अलिकति। अनि धेरै जस्तो चाहिँ बागलुङ पठाइदिने भनेर हामी यहाँ गाडी कुरेर चिया खाँदै बस्दै गरेको छौँ क्या साथीहरू। बागलुङ आरती होटलमा क्या ट्राउट माछा खाने भए मैले हिजो अस्ति नै भनेछु, हाम्रो आरती होटलमा सम्पर्क गर्नु होला, हामीले यताबाट पठाइसके सक्नेछौँ आज है साथीहरू। अनि त्यसले गर्दाखेरि आज हामीले टक्क लाएर ट्राउट माछाको रेसिपी बनाउनेछौँ। गाउँतिर कसरी पकाउँछौँ, के पकाउँछौँ, चट्ट लाएर मिठो कसरी बनाउँछौँ त भन्ने कुरा चाहिँ हेर्दै रहनु होला है त। सधैँ गयो
मर्निङ मर्निङ।
के ल्याएर आउनुभयो र त्यस्तो?
यो फुल
फुल होइन त्यो त काँचपात भुसा जस्तो छ त।
के होला
एरा फेरि एउटीले फेरि के ल्याएर आइ त नि?
के हो खै? दे एउटा खाम,
ए खानेकुरा ल्याएर आएको रहेछ।
दे खामले आइ.
ओहो फुराइ गरेर देऊ अरे एउटा ठुलबालाई, देऊ देऊ अरे, देऊ अरे एउटा आमालाई नि देऊ अरे।
मलाई ठुलोले ठुलो ठुलो हो त्यो। मैले त खाइहालिसक्यो पक्कै। आमालाई हालिदिनु भनेको अरू यहाँ।
ए आमालाई नि देऊ अरे।
यत्रो ल्यायो हौ? खाऊ खाऊ तिमीले खाऊ खाऊ ल खाऊ है।
ल यता यता गुड मर्निङ नमस्ते भनिदेऊ ल। नमस्ते, अलि माथि नमस्ते स्याप्पा। गुड मर्निङ नमस्ते, म हुँ रबना केसी। मैले आज खाजा गुड मर्निङ नमस्ते झोरले भन त, झोरले भन भनिदिने।
गुड मर्निङ नमस्ते झोरले हजुर भन्नु।
आज खाजा ल्याएर हिँडेछि
5 किलो
छ खाजा लाने हो। बिचारी फुपूको नातिनी यत्री भई ए खाजा हिँडाल्ने भई कस्तरी बोकेर हिँडे ती ती। अलि धेरै ढुङ्ग्रो लिएर आऊ है घर गएर है, धेरै एक प्लास्टिक लिएर आऊ जाऊ।
हस् भन,
ए यो ठुलवालाई दिने हो,
ल्याएर आएको होइन होइन, जाऊ त्यहाँ लिएर आएको।
ल जाऊ धेरै लिएर आऊ त्यस यहाँ।
ल्याएर आउँछु भन।
रबनाले चाहिँ बिहान बिहानै ढुङ्ग्रो लिएर आइ साथीहरू, चियासित खाइयो। अब पकाउनु पर्छ माछा भाइ। ओहो कान्छीले त एक प्लास्टिक लिएर आएछ। ओहो भर्खर त ऊ पनि हैछ के रे, खै ढुङ्ग्रा हैछ, यो पनि हैछ, मकैको झिन्नो हैछ।
ओ झिन अनि मकैको झिन्नु आइछ।
ओहो ठुलवाला ल्याइदिएको ए खै काइलाले अँ हैछ ल। हेलो हेलो,
हजुर खै हजुरबा खै
अँ हजुरबा त यहाँ फोन चार्जमा राख्नु परेछ, फोन हान्नु परेछ। तपाईँ बागलुङ जाने कि नजाने हो त्यही सोध्नलाई होला।
आज खै फोन हाने हाने गर्नुभएको छ, म त थाहै पाइँदैन थिएँ। म त मोबाइल चार्जमा राखेको थिएँ, खै गइनँ क्या आज। तिमीहरू फोन हान्नु भएको छ, फोन पनि उठाएन भन्नुहुन्छ कि भनेर फोन हानेको।
चा अब बर्बाद भयो नि हो र।
त्यतिको झर्नु पर्ला भने झर्नु भएको फोन।
ए ल ल त नि ल
ल ल।
ल। अब यस्तो भयो, कता गयो
Your call is on hold. Please wait a moment. कृपया केही क्षण पर्खनुहोस्।
अन्त? कसो भयो भन्दाखेरि सामान लैदिने मान्छेले पनि आज बागलुङ नजाने अरे साथीहरू।
डीमा राखेको थिएँ
ट्राउट माछा डीमा राखेछ, जमेछ साह्रो भयो।
अहिले गाडी आउँदैछ भन न।
अनि यो माछालाई चाहिँ मैले बनाउँदैछु ठ्याक्क लाएर ठ्याक्क लाएर। हजुर
पुल भसको रहेछ नि निकाल्न भए हुन्थ्यो।
हजुर,
पुल भसको रहेछ नि निकाल्न भए हुन्थ्यो। पुल त घर देख्न आयो क्या।
फुल फुल नि मस्ती बनाखान् के हो का। यो माछा बनाऊँ भनेको फुल निकालौँ पहिला।
त्यसलाई त खोरा ल्याएर हुल्न पर्यो।
अँ ए भाँडामा निकालौँ है सिधै।
अँ हुन्छ।
यत्रो अन्डा कारे हाम्रो पोथीले सबभन्दा पहिला। त्यो पोथीले अहिले यहाँ काट्न छोडो घर,
ऊ त कता काट्छ त्यहाँ हेर्न पर्छ क्या।
त्यहाँ काटेर खानुपर्छ अब।
यो भित्र खोरा रहेछ कि नि, यिनी त फरक गरेर खाइहाल्यो भने त च्याम्मा मिसो पखालेर राखेको थिएँ मैले।
हो ए यहाँ मुनि छ बरु अन्डा साथीहरू।
पखालेको बिग्रिन्छ। आएर
ए एउटा त कुच्चाको धन्नै फुटालेन्छन् एउटा।
हो ती कुच्चाको चाहिँ अहिले फरक गरेर अहिले के के खाने अब त्यो त्यो ठाँटीभित्र जान्छ, त्यसलाई पखालेर
यति निकालियो ल। यो पखालेको अन्डालाई आज या भोलि चाहिँ भुटेर खाइहाल्न पर्छ।
कुटेकोलाई पनि त्यही भइहाल्यो।
गराउनु पर्यो। ल दुईटा लान्छु ल। लौ त नि पकाइदिने भन है मम्मीलाई। ल एक घन्टा हाटा साथीहरू जाऊ ल, पकाइदिनु भन जाऊ। यो कुखुराको ऊ हो का, जाऊ त
आची
पकाइदिनु भन।
ठुलो पानी आएर के हो यस्तो हिलै धुलै आयो, के अरे धुलै आयो।
हजुर
केमा राखेको त्यसलाई?
केलाई
प्याज।
उहाँ यसमा राखेको छु साथीहरू। त्यहाँ रहेको छ मसला, के अरे माछा है। यो माछालाई चाहिँ टक्क लाएर चिरा चिरा बनाएर फ्राई गर्नु पर्यो।
यो त किन हरियो हरियो माछा त?
कोही हरियो हरियो, कोही कालो कालो, कोही सेतो सेतो हुँदो रहेछ क्या हुइजा।
अँ अँ।
त्यो माथि जाति यस्तै हो।
त्यसको लागि मैले राख्दैछु यो जिरा र धनियाँको धुलो राखेको रे साथीहरू। अब धुलो अनि बेसार, काश्मीरी मिर्च, नुन राखेर राखिन नुन।
फेरि तर्किनु
माछाको गन्ध पाइसक्यो। लसुनको पेस्ट पनि चाहिन्छ क्या साथीहरू। त्यसले गर्दाखेरि राख्दैछु लसुनको पेस्ट। अनि कागतीको अमिलो छैन, चुक अमिलो राखिदिन्छु। औ
हेर्नु
यति थोरै तेल पनि राखिदिन्छु। मैले बनाउँदैछु आफ्नै तरिकाले ट्राउट माछा। अनि यसलाई यसरी मोल्न पऱ्यो। त्यसको बिर पनि त्यहीँ थियो के। यो भयो माछा मेरिनेट गर्नलाई साथीहरू बनाएको रेडी। फ्राईको लागि चाहिँ मैले कटिङ गर्दैछु साथीहरू। यो तरिकाले चाहिँ कट लाएर फ्राई गर्ने भने चाहिँ साथीहरू यो मसला भित्रभित्र पस्छ, त्यहाँ नै मिठो हुन्छ काहीँ न। यस्तो दामी मिठो हुन्छ हाम्रो यो ताराखोलाको ट्राउट माछा है। माछा भनेपछि त मरेको जाग्छ, ज्यान हाल्छ माछामा यसले साथीहरू। सुशीलले यस्तो खाइदिन्छ नि माछा त। ओए जान त जान त, चक्कु त अरू बेला त बाल त लाग्ने गरेर राख्नुहुन्थ्यो यार। या साथीहरू, अब चाहिँ मैले साथीहरू यो ठुलो ठुलो माछालाई चाहिँ स्लाइस तरिकाले चाहिँ बनाउँदैछु। स्लाइस तरिकाले यसरी काट्ने अनि त्यसमा चाहिँ मेरिनेट गरेर हेर्दै जानु होला।
अर्को गाडी नै अर्को।
खाने हो? समातेर लैजाला। खान सक्छस्?
आफ्नै।
पिठो यति अटाउने खाँच्न हुन्छ हुन्न?
हुन्छ हुन्छ, चिप्लो भयो का।
खाँच्दिउँ। अब कता लानु थियो यो के हो? आजको हप्ता
फ्राई गर्ने माछाको लागि यो रेडी गरेको पेस्ट मसलाको चाहिँ मैले उ गर्दैछु साथीहरू। ल यस्तो गराउनु पर्यो, यसो गरेर है लाएर यहाँ मसला भित्रभित्र पसालेर यसरी चिरेको छ, यहाँ पनि दल्ने अनि यसरी चाहिँ फ्राई गर्दैछु मैले। ल यो भयो। ल यसलाई पनि मेरिनेट गरौँ साथीहरू, लाएर।
आमालाई नै डिब्बा बनाएर राख्नु पर्छ हो। खालि दैलो तैलो निक्ल्यो भने।
ल सनफ्लावर तेल,
त्यो पखराको पाइएछ भने यसो बाहिर बसेर।
ल फ्राई गरौँ साथीहरू। ट्याक्क लाएर माछा चाहिँ यत्तिकै फ्राई गर्नुपर्छ साथीहरू। यो ग्रेभी बनाउने, झोल बनाउने हो, त्यसले गर्दाखेरि यत्तिकै रस हुँदै चाहिँ झिक्न पर्ने हुन्छ। मैले यसलाई झिक्दैछु। अब माछाको जात फेरि जात्रै नाजुक हुने क्या साथीहरू, त्यसले गर्दा यसलाई समारसित झिक्न पर्छ क्या, समारसित झिक्न पर्छ है। यसैमा राख।
यो फ्राई नै खाने भयो, अब डिप फ्राई गर्नुहुन्थ्यो साथीहरू। यसलाई चाहिँ झोल बनाउने भएको कारणले गर्दाखेरि यसलाई हल्का मात्रै फ्राई गरिदियो क्या हामीले। यो तरिकाले बनाउँदैछु। के हुने हो है, ल जा हुँदैछ माछा फ्राई साथीहरू। यो सानो चाहिँ हुन्छ होला है। हो सर माछा फ्राई साथीहरू, दामी दामी भेट्यो। पैसा हरा भन्ने
कसले हो बाले?
बाको त बानी त त्यही हो पहिल्यैबाटको। त्यहाँ त मम्मी फेरि काल काल परेर
को पैसा हराएछ र?
कोही हाल्ने अनि पैसा त अब
गोजी धेरै बनाउनु भयो भने त्यसो एउटा मात्र गोजी भएको कपडा खुसी लाउनु भयो।
जम्मा गोदाली सुत्यो। पैसा छोडेँ म त।
थोरै थोरै काम नै। बा आमाको भित्र डिस्कस चल्दैछ साथीहरू। माछा चाहिँ अलिक फर्काउनु गाह्रो हुन्छ क्या। ल
त्यस्तो गर्ने
ल भयो, यति भए पाक्छ मन। सानो आगो बनाऊँ त। ल के रिसाउँछन् र सर? गाडी ठ्याक्कै आयो।
होइन तल भेट्न आएको।
मामा यति कस्तो गरिदिनु पर्यो, माछा लैदिनु पर्यो हिमाल होटलसम्म। हजुर अटाउँछ होइन? ल त्यही त नि। ल
आफू बसे नि हटाउँछ त्यो हो पनि।
ल धन्यवाद मामा। ल आजै पठाउनु पर्ने।
पोखरा।
पठाइयो, यति भए आनन्दै भयो।
कविता लिन आउनु अझै।
अँ अमुजलाई भन्न पर्यो उहाँ ल्याउनु जानु भनेर।
पैसा नि देऊ।
पैसा त दिइनँ कि फेरि पठाउनु बेला दिउँला। हतार हतार भयो।
कसले को को
साइला पोखरा चल्ने फेरि पठाउँदा दिउँला। सामान केबुलको ल्याइदिइरहेको छन्, पैसा दिइराखेको हो, पैसा दिन पाइएन त नि भर्खर हतार हतार भयो। यहाँ भात छिटो ल्याउने होला नि मम्मी।
हिमालयलाई छोड्ने त्यो बेलामा
हुँ यो बरा कहाँ लैदिन्छन् त नि, उतातिर त आरतीमा जाने त बाटै बन्द छ त नि।
मैले उता राखेँ कता राखेँ त्यो
बिर्को त उतै छ, ऊ यहीँ सक्यो। भात आगोमा बसाल्यौँ हामीले। यहाँ आलु उसिनेर नि फोक्नु भएको छ मम्मीले है। साथीहरू यो छ स्थिति हाम्रो किचनको। आगो नि दाउरा ओसिएर कहाँ बोल्छ र गतिलरी भनेको को यो बर्खा त।
हिजो घाम लागेको थियो, सुताउनु पर्ने बिर्सिएछ क्या। मैले पनि त्यसो गरेै भएन।
माछा टक्क लाएर फ्राई हुँदैछ साथीहरू, 3 पिस ठुल्ठुला दामी है, महँगो बसा छ। माछा पाएको साथीहरू, फ्राई भयो फाइनल्ली है। तिनटा तरुनी हिनाले है सीमा गदाले। माछाको ग्रेभी झोल बनाउँदैछु। तातो तातो भात चाहिँ हाम्रो त्यहाँ पाकिसकेको छ, अब बनाउँदैछु झोल। कराई बसालिसकेको छु साथीहरू। ए फ्राई गरेको तेल हालौँ होइन, यसैले मिठो बनाउँछ। प्याज लसुन थिचेको चाहिँ यतातिर रेडी गरिसकेको छु साथीहरू मैले। यो डल्ले खुर्सानी चाहिँ एकदमै मिठो बनाउँछ का झोल। जिरा मेथी राख्दैछु प्याज साथीहरू, लसुनको पेस्ट, खुर्सानी, डल्ले, बेसार, नुन,
आउने हो ठुलै
मसला, गोलभेडा लोकल,
काँक्रालाई अनि के गर्नु आत्तिक पर्ने हुन्छ खानाको खाना त।
ल ल काश्मीरी मिर्च, माछा राखौँ साथीहरू। ट्राउट माछा दामी। यसरी चाहिँ हामी मसला मोल्न पर्छ साथीहरू है। त्यसपछि राखौँ साथीहरू सर सुप। माछाको सुप उम्लिसकेको छ साथीहरू, टक्क महँग पनि बसाएको छ है। चाखामा त साथीहरू सुप कस्तो भयो, नुनसुन आयो कि आएन? दामी भयो साथीहरू, दामी A1 पाएको साथीहरू माछा है। खाम अब
त्यो माछा
यति यति त खाइन्छ नि बुवा।
खाइन्छ।
ट्याक्क लाएर यसरी फ्राई गरेर ट्याक्क बनाएको नि त। मम्मीले यो खानुहुन्छ होइन? ल यो बुवालाई, यो मम्मीलाई।
मिठो छ त माछा त।
नचाख्दै मिठो भन्नुभयो मम्मीले।
होइन, चाखेरै नखाँदै मिठो भयो जस्तो लाग्यो।
हो कि बढी अमिलो भयो र?
भएन भएन, बरु एक घन्टा हरियो खुर्सानी राख।
गजब भयो।
अम्ला चाख्नु
हो
बरु रस त खानु यसमा।
रस रस जति पनि छ।
होइन, कति खाने हुन्छ, कति कति यस्तै यस्तै खाने हुन्छ त।
ल भयो।
कस्तो भयो साँच्चै भन्नु त अनेस्टली?
मिठो भएको माछा नि के को नुन हाले मात्र मिठो हुन्छ, झन् यस्तरी पकाएको।
अँ बडा
भयो।
एउटा माछा त र त।
राख के भयो त, दिउँसो खाना हुन्छ, बेलुकी खाना हुन्छ।
डल्ले खुर्सानी, माछाको सुप, फ्राई माछा। पहिला माछै खाऊँ न, दामी भयो फ्राई माछा।
यो फ्राई भएर हुन्छ पुच्छर।
पाक्नु त पाक्यो।
के
खुर्सानी त पुरा भएको छ
पिरा त किन उन्नन्दन यो डल्ले खुर्सानी
यसो फालेको पिरो अनि जात हो।
तर मै तोकिहालेँ, म त खान खाना।
ग्रेभी माछा।
जानु
होइन।
रिमा गदा कहाँ हराएको आजसम्म? ठिक्कै खाने बेला आछ है भर्खर त। माछा पकाएको बेला आएछ नि सीमा गदा। कहाँ हराएको आजसम्म?
नम्बर छैन, मैले नम्बर दिएको पनि फोन
यसको थाल पनि यहीँ छ। ल गदा ल आइज। कुखुरालाई ह्याक्क पार्छस् क्या, तेरो फेरि बेहोरा छैन, हेर तेरो बेहोरा पटक्कै छैन। ल छिटो आइज, छिटो आइज, छिटो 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 आइज, छिटो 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 छिटो, डुकुर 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 छिटो। पक के भन्दैछु मैले? अझ लडेको नि आइज। पक वेट गर, वेट वेट वेट, एकछिन वेट गर्ने। माछाको टाउको खाने। Wait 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 wait, ठोकम, वेट गर, वेट गर, वेट गर, खा ल, खाऊ खाऊ खाऊ। यस्तो छ साथीहरू यो सेतु भन्ने खाने बेला ठ्याक्कै आएको रे। मासु भात खाएर आएर रहेछ कि अझ लिपि लिपि गर्ने। माछाको झोल मन नपर्ने रहेछ के कुकुरलाई, अगाएर आएर रहेछ के हो? हो साथीहरू, हेलो हेलो हेलो, म त फेरि खानासाना खाइयो, यताउता गरियो, भाँडासाँडा माझेर फेरि उकालो गाउँतिर थुप्रो काम छ नि त साथीहरू। हाम्रो त सिमी लगाएको ठाँक्रा हाल्न पर्ने छ, लखै लखै गरेछ। काम कति छ कति छ, अस्ति मल बोकेर छोडिदिए त्यहाँ बौला सिमी सिमी ला, अब भ्याएका, अब काम गर्दा गर्दै भ्याइएछ भने सिमी सिमी लाउँला भनेर फेरि हिँड्यौँ गाउँतिर हामी त यी माथि लेखातिर। यो गर्मीमा हे पनि उम्को छ भाइ, यसो चिसो हावा चले छैन, जमिन तातिएर उकुस र मुकुस पसिनै पसिना आछ। ल हिँड्यौँ तिनटी फेरि उकालो। के खाले बोक्यौ त्यस्तो? यसरी बोक्नुपर्छ साथीहरू ठाक्रा। सिमीलाई सिमी लाउँछु भनेर मात्रै पनि हुन्न, ठाक्रा पुऱ्याउनु बेसरी गाह्रो हुन्छ, यतिले पनि पुग्दैन। लाउनु त थोरै ठाउँमा लगाएको सुइँदैन हजुरआमाको घर पछाडि, त्यहाँबाट त ठाक्रा पुऱ्याउनै धौ भयो। हेर्नुहोस् चौराबारीमा भन्नु का। ओ यो चर्को घाममा सिमी कुटाउँदैछौँ।
तिमी नि ठिक्क बेलाको बेला हुँदैछ कि यो पत्थर लाभ हुन्छ, पत्थर लाभ हुन्न
त्यही त बेला चाहिन्छ कि जे चिजलाई नि, बेला न कुबेला लाएपछि त केही पनि हुन्न। सिमी पनि उम्रिन असाध्यै राम्रो भएर उम्रिया छ, तर
पानीले छाँटिन्छ।
के हुन्छ के हुन्छ के हुन्छ साथीहरू। राम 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 साथीहरू, यति ठाक्रा गाडे है, यति त्यति बाधा भएन। गर्मीले हेर्नु त घाम यस्तो चर्को लाखा, यस्तो चर्को लाखा, खटाउनै नसक्ने घाम लाखा, तिर्खा लाएर त्यस्तै प्याक प्याक परिरह, पानी खान पर्यो। शीतल हावा आयो साथीहरू, यहाँ छ पाइपमा पानी।
यहाँ फाल्न परेको भान्जी अन्त गोर्दिनु पर्यो मैला आउँछ रानी घरको त हाम्रो सुजन हजुरआमाको त्यही भएर फाँड्दैन
फाँडिदिनु फाँडिदिनु। घाम अलिकति घाम भएन र कस्तो चर्को घाम लाखा भाइ साथीहरू, खटाइ नसक्नु घाम लाखा, यस्तो विधि घाम। यस्तो गर्मीमा त हाम्रो माइतै ठिक गाँथे। यस्तो गर्मीमा त जति घाम लागे पनि बाक्लो खास्टो ओढ्न पाइन्छ है, बाक्लो ज्याकेट लाउनु पाइन्छ हाम्रो माइततिर। यहाँ त एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार पाँच छ ठाउँ, सात ठाउँमा सिमी सुकाउनु भयो माइजू। 12 पाथी त लानुहुन्छ के चिताउनु सिमी त। भट्टे सिमी, अर्को सिमी, लौरे सिमी, कालो सिमी, त्यहाँबाट प्यालो सिमी गरेर त माइजूले त 12 पाथी लानु नि भयो यसपालि त।
12 पाथी पनि 6 7 5 6 पाथी भए त हुन्थ्यो।
4-5 पाथी त मैले त्यही बनाएको बर्दपुरमा। के कुरा गर्नुहुन्छ हजुर, अहिले त यत्रो लाउनु भएको के अरे।
4 5 पाथी भए हुन्थ्यो।
अँ
खै कति हुन्छ,
हुन्छ 12 पाथी त हुन पऱ्यो नि यत्रो।
सबै गरेर त हुन्छ नि भन्थ्यो।
अँ 12 पाथी भयो 12,000, 13 पाथी भयो 13,000, 10 पाथी भयो 10,000 माइजू।
भित्र हिँड्नु का त्यो ढोका खोल्नु।
बैमे शीतलमा का हावा ला हावा, आनन्द हावा। आहा
भान्जीको
भान्जी बिर्स्यौली फेरि।